दाई उहाँले मलाई रुवाउनु भयो हैन, दाई तपाईँको दिदीबहिनी कति छन् भन्नुभयो, मैले सिधै भने मेरो 4 छन्। दाई आजबाट म प्लस भएँ भन्नुभयो हैन, त्यसले झन् भावुक बनायो मलाई हैन। त्यो गर्दै गर्दाखेरि बहिनी लगभग प्रायः जसो म दिनमा चाहिँ एक सुन्ने र राति चाहिँ साथीहरूसँग गफ गर्ने गर्छु। राति झन्डै 11 बजेको थियो होला, 11 बज्दै गर्दाखेरि 81 म्यासेज आउँछ, हेलो दाजु भनेर म्यासेज आउँछ नचिनेको नम्बरबाट, म्यासेन्जरबाट। हजुर मात्र मैले के भनेको थिएँ, उनले मेरो कहाँ कहाँ फेसबुक उनले पत्ता लगाएर रहेछन्, दाई प्लिज तपाईँहरूले चाहिँ बचाउनु, फसेको चेलीले तपाईँले उद्धार गर्नुहुन्छ अरे, दाई प्लिज बचाउनुहोस्, म टोइलेटमा लुकेर म बोल्दैछु, तपाईँले यो डिलिट गर्दैछु म्यासेज, यदि तपाईँले मलाई तुरुन्तै मलाई रिहा गर्नु भएन भने, मलाई त्यहाँ निकाल्नु भएन भने म चाहिँ आत्महत्या गर्छु भनिसकेपछि मैले चाहिँ केही पनि शब्द आएन। बहिनी तपाईँ कति बोल्नुहोस् बोल्नुहोस् भन्ने कति कुरा म्यासेज गर्दै गएँ। गरिसकेपछि मलाई बहिनीले र दाइ मलाई चाहिँ अब भित्र हल्ला गर्नलाई दाइ म गएँ, दाइ म त अब मोबाइल फेरि म थाहा पाएँ लुटिदिन्छ भन्नु फेरि जानुभयो होइन। मलाई पिरिलो हेर्नुहोस्, अब बहिनीसँग कुरा त 11 बजिसक्यो, 12 बज्यो, मलाई शुद्ध निद्रा लागेन, मलाई अब के गरौँ कसो गरौँ होइन, यो बहिनीको यस्तो म्यासेज आइरहेछ। त्यो गर्दै गर्दाखेरि मैले राति 12 बजे एउटा बहिनीको चाहिँ कुनै पनि यो न के अरे नाम नखुलाउने हिसाबले फोटो बहिनी दिएको कारणले मैले एउटा स्ट्याटस हालेँ, हाले सबै कुराहरू जोडिन आयो। आइसकेपछि अब बहिनीलाई कसरी उद्धार गर्ने भन्ने क्रममा गर्दै गर्दाखेरि त्यहाँ समाजसेवी होइन, अझ भन्नुपर्दा हामी कहिलेकाहीँ के गर्छौँ भने राजनीतिक कुराहरू टाढा बसौँ भन्छौँ, कोही राजनीतिले पनि कहिलेकाहीँ हामी चाहिन्छ, किन चाहिन्छ भन्नुहुन्छ भने त्यहाँका जनसम्पर्क समितिका सभापति राजेन्द्र रसाइलीजीले उहाँले मैले म्यासेज गरेँ, सर नमस्ते भने, नमस्ते सर भन्नु, अनि सर म डिलाराम ओलि अन्तर्राष्ट्रिय नेपाली सेवा समाजको अध्यक्ष, तपाईँले एउटा काम गरिदिनु पर्यो भने, के काम सर भनेपछि एउटा हाम्रो चेली चाहिँ तुरुन्तै उद्धार गर्नुपर्ने, ल भन्नु सर म गर्छु भन्नुभयो। तर उहाँलाई तथ्याङ्क चाहिरहेको थियो, हामीलाई त्यहाँको लोकेसन चाहिरहेको थियो, लोकेसन त चाहियो तर कसरी ल्याउने त होइन, बहिनीले लोकेसन सेयर गर्न जान्नुहुन्न होइन, बहिनी कहाँ छु त्यो थाहा छैन। त्यो भन्दै गर्दाखेरि मैले फेरि बहिनीलाई भने, बहिनी तपाईँ एकछिन तपाईँ उसमा टोइलेटमा जानुहोस्, तपाईँ कहाँ सेफ छ त्यहाँ जानुहोस् भने, गइसकेपछि लोकेसन सेयर गर्नुहोस् भने थाहा छैन दाइ भन्नुभयो। मैले म्यासेन्जरमा फेरि यहाँ यहाँ जानुहोस्, तपाईँहरूले हाम्रो कुनै दिन तपाईँहरूलाई एउटा लोकेसन तपाईँहरूले सिकाउनु होला, जसले सिकाउनु भएको छ आज सिकेर जानु होला, लोकेसन सेयर कसरी गर्ने हो, कहिलेकाहीँ हामी अप्ठ्यारो पर्छौँ, कमसेकम कसरी लोकेसन कहाँ हो भन्ने थाहा हुन्न नि त, लोकेसन सेयर गऱ्यो भने तपाईँ त्यहीँ बस्नुहोस् भने चाहिँ हाम्रो लोकेसनले त्यहीँ पुर्याइदिन्छ। बहिनीलाई लोकेसन सेयर गर्न पठाइसकेपछि राजेन्द्र रसाइलीजीले भन्नुभयो, ल डिलाराम सर ओके म जान्छु, म कुरा गर्छु भन्नुभयो। तर बहिनीले फेरि भन्नुहुन्छ, दाइ प्लिज यो चाहिँ नेपालको एजेन्टलाई फोन नगरिदिनु होला र यहाँकोलाई पनि थाहा नहोस्, थाहा भयो भने त मलाई मार्छ दाइ, यसले त म मारेर मलाई चाहिँ डस्टबिनमा फालिदिन्छु भनिरहेको छ भन्नु चाहिँ ब्या मलाई एकदम गाह्रो भयो होइन। झन्डै एक हप्तासम्म बहिनी रुँदै म्यासेज गर्नुहुन्छ। त्यो गर्दै गर्दाखेरि उहाँहरूसँग डेली उहाँहरूसँग अपडेट हुँदै गर्दाखेरि राजेन्द्रजीले पछि उहाँले चाहिँ पुरा, किनकि त्यो ठुलो गिरोह छ होइन, बहिनीले भन्नु हामी 9जना फसेको छौँ भन्ने हुनुहुन्थ्यो। 9जना फस्दै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो गिरोहलाई चाहिँ, किनकि त्यो गिरोहसँग हामी लड्न गाह्रो थियो होइन, उहाँले त्यहाँ चाहिँ उसँग राजदूतावाससँग पनि समन्वय गर्ने कसरी गर्ने भन्ने गर्दाखेरि उहाँले चाहिँ मेन कुरो चाहिँ बहिनी बसेको पत्ता लगाइसकेपछि ल डिलाराम सर म आज पत्ता लगाएर आइसकेँ, अब चाहिँ म गर्छु भनेर फेरि गर्नुभयो। गरिसकेपछि उहाँले चाहिँ लोकसेवा पछि उहाँलाई फोन गर्नुभयो, अब तपाईँले एनी how यो बहिनीलाई घर पठाउनु, निर्मला बहिनीलाई घर पठाउने कि तपाईँले कानुन रूपमा हामीले उभ्याउने भनिसकेपछि उहाँलाई फेरि टर्चर के दिनुहुन्छ भनेपछि, अरे तुमको क्या करेगा वो लोग, अगर मीडिया वाला वो को हम पैसा देंगे थोड़ा बहुत तो वो लोग हमको 1 लाख देंगे, वो हमारे उसमें जिम्मा में बोलेंगे, और वो समाजसेवी वाला वो लोग को हम पैसा दे देंगे, बस वो चुप लागेंगे। अब भन्ने चाहिँ हेर्नुहोस्, फेरि मैले दाइ प्लिज नबिग्दिनु होला भन्नुहोस्, किन बहिनी भन्दाखेरि त पत्रकार र ऊ त पैसा दिएपछि हेर्नुहोस् यस्तो भ्रम हेर्नुहोस् कसरी फैलाउँछन् फटाहरूले होइन, बहिनी टेन्सन नगर्नुहोस् भने। अब झन् त उहाँले झन् के भन्नुभएको छ भने चाहिँ राजेन्द्र उसलाई चाहिँ राजेन्द्र उसलाई रसाइलीजीलाई फेरि उसले के भन्छ, अरे उसलाई त मैले 20 वर्षदेखि चिनेको छु, त्यो के टेन्सन गरिरहेको छ त जानु पाउनुहोस् भन्छ। हेर्नुहोस् अब झन् गाह्रो भएछ, अब त मर्ने हुन्छ भने बहिनीले होइन। त्यो भन्दा फेरि मलाई म्यासेज गर्नुहुन्छ बहिनीले, बहिनी प्लिज तपाईँ स्ट्रङ गर्नुहोस्, म तपाईँको चाहिँ उद्धार गरेर छोड्छु भनेर हौसला दिइरहेको छु। राति 4 बजे होइन, राति 4 बजे उहाँले कति फेरि हुन्छ म्यासेज हामीले हेरिरहेको छु, किनकि त्यो चाहिँ होइन राजेन्द्रजीले राति 4 बजे फोन गर्नुहुन्छ, डिलाराम सर फेरि हो भन्छ। अनि बहिनीलाई चाहिँ के गरेछ फेरि भनेपछि धम्काएर यदि मैले जे भन्छु भनेपछि मार्छु भनेर धम्की दिइसकेपछि उसले म्यासेज के गर्नु लगाएछ भनेपछि भोइस मेसेज, दाइ उहाँ एकदम राम्रो मान्छे हो, म काम गर्छु दाइ, म जान्नु है भन्न पठाएको छ।
सर यस्तो आयो भने फेरि मलाई म्यासेज पठाउनु भयो, सर यो उहाँ बहिनी कदापि बोलेको होइन, उनले धम्काएर बोल्यो, प्लिज नछोड्नु सर भने हो सर भन्नुभयो। अनि पछि फेरि बहिनी उहाँले रिसाउनु भयो कि यस्तो बोल्यो भनेपछि अर्को नम्बरबाट बहिनीले के उहाँले चाहिँ जो साथीहरू सुत्नु भएको छ होइन, उहाँको सर्च मोबाइल गरेर उहाँले लुकेर फेरि दाइ म बोले होइन भनेर फेरि म्यासेज पनि मलाई गर्नुहुन्छ। त्यो गर्दाखेरि लुकामारी लुकामारी गर्दै हामी यहाँसम्म ल्याउँदै गर्दाखेरि हेर्नुहोस् त चेलीको यस्तो अवस्था होइन। हामीले यहाँ किनकि विशेष गरी हामीले महिलाहरू उपस्थित हुनुपर्छ, उहाँहरूलाई चाहिँ कतिपय कुरा आउँछ होइन, हुमा दिसीजीले हामीले अलिक फोकस गऱ्यौँ कि भन्ने कुरा आइरहेको छ। किन गऱ्यौँ हामीले भनेपछि तपाईँ फ्रन्ट साइडमा हुनुहुन्छ, महिलाको लागि हर लडिरहनु भएको छ। हामी कहिलेसम्म दलालहरूले फसाउने, अन्तर्राष्ट्रिय प्रयासमा उद्धार गर्ने त होइन, कहिलेसम्म गर्ने भन्नुहोस् त। हामीलाई अब सुरक्षाको ठेसम्म आउन सक्छ, यो कुरामा तपाईँहरूको ध्यान जाओस् होइन कतिपय कुरा। तर मलाई परवाह छैन, 4 वर्ष पहिला मरिसकेको मान्छे हो, कोही आउन सक्छ। दाइ बहिनीले भने दाइ मलाई तपाईँ टेन्सन, उनले के टेन्सन के गरिरहेछन् भन्नुहुन्छ भने दाइ तपाईँले टेन्सन तपाईँले के गाह्रो हुन्छ कि दाइ प्लिज दाइ म कसै नाम भन्नुहोस् बहिनी केही छैन भनिरहेको छु, म मर्न डराएन। किन डराएको छैन भन्नुहुन्छ भने कसैलाई उद्धार गरेर आइसक्नु भयो तपाईँ टेन्सन नगर्नुहोस्, त्यसको लागि अब छोडिदिनुहोस् टेन्सन भनिसकेँ। त्यही भएर कार्यक्रममा किन ढिलो भयो भन्नुहुन्छ भने बहिनीसँग के कन्सल्ट गर्नु थियो, यथार्थ कुरा बुझ्नु थियो होइन, उहाँको के अवस्था भने के कुराहरू भन्नुभयो। उहाँले एजेन्टको नाम खुलाउन चाहिरहनु भएको छैन, तर मसँग सुरक्षित छ। बहिनीलाई के कारणले पठायो, उहाँहरूले कुन डुप्लिकेट पठाउनु भयो, यो डकुमेन्ट लिएर म नेपाल सरकारसँग लड्ने हामी ताकत राख्छौँ अन्तर्राष्ट्रिय पैसा समाजले। यहाँ दाङमा मात्र होइन, रोल्पामा मात्र होइन, सुर्खेतमा मात्र होइन, सल्यान मात्र होइन, हाम्रो भर्खरै एक महिना पहिला हामीले चन्द्रकला सरी हाम्रो प्रतिभा विभागले ल्यायौँ। चन्द्रकला बहिनीलाई मैले मेरै पहलमा चाहिँ उद्धार गर्दा गर्दा 15 दिन पहिला ल्यायौँ। उहाँ आउनु चाहिँ यो बिचमा बस्नु, छेउतिर बस्नु भएको छ। तर उहाँले कुरै गर्दा गर्दाखेरि उहाँले एजेन्टले चाहिँ 1.5 लाख रुपियाँ खाएर फसाएर उल्टा 1.5 लाख रुपियाँ खाएर उहाँले झिकाउनु भएको छ। उहाँले मिडियामा खोल्छु भन्नुभएको छ, कति खोल्नु छ आफ्नो ठाउँमा छ। हेर्नुहोस् त, आफै बेच्ने उहाँलाई पैसा पनि खाने, फेरि फिर्ता आउँछु भन्दाखेरि बहिनीलाई 3 लाख माग्दै थियो र 1.5 लाखमा चाहिँ एउटा बहिनीले फर्कायो। तर बहिनीलाई चाहिँ 4 लाख माग्दै गर्दाखेरि हाम्रो राजेन्द्र रसाइली सरले उहाँले सामने गरेपछि उहाँ फेरिमा आउनु। हेर्नुहोस् त कतिसम्म गाह्रो, यो कहिलेसम्म गर्ने। त्यही भएको कारणले हामी अब कहाँसम्म सेटिङ गर्ने रहेछ, कहाँसम्म चल्ने रहेछ, तपाईँहरूलाई उहाँहरू दलालहरू कसरी जान्छन् थाहा छ। अलिकति लामो बोले विषयवस्तुमा छु है। कसरी गइरहेछन् भन्नुहुन्छ भने सबैभन्दा दलालहरू कहाँ जान्छन् भने त्यहाँ गरिब महिला कहाँ पुग्नुहुन्छ उहाँहरू। एक्कासी उहाँहरू सपना के देखाइदिनुहुन्छ, तपाईँ फेरिमा विदेश जान चाहनुहुन्छ महिना 50,000मा, को जान चाहनु महिना 50,000 कमाउन जान्छु। तर जब त्यो भन्दै गर्दा उहाँहरूले कहाँ पुऱ्याउनुहुन्छ भने चाहिँ फेरिमा त फेरिमा, तर उहाँ कुवेत गएर बेचिनलाई चाहिँ थाहा छैन। त्यस्तो गरेर गाउँमा भरम फैलाएर तपाईँहरू उहाँ एजेन्टहरूले गरिरहेको दलाल गरिरहनु, यसमा सावधान हुनुहोला। अहिले तपाईँहरू जो आइरहनु भएको छ यो हेर्नुहोस् त, यो वास्तवमा बरु अरू म त के लाग्छ भन्नुहुन्छ बरु अरू कार्यक्रम गरौँ न, रमाइलो कार्यक्रम गरौँ, यस्तो दुःख कुरा नगरौँ भन्छ, तर वास्तवमा दुःख मात्र आइलागिरहेको छ। त्यो भएको कारणले प्लिज अबदेखि अब हामीले लिस्ट छ होइन, यदि चाहिँ एनी how निर्मला बहिनीको अहिलेसम्म बहिनीले के भने भन्छ मसँग भने दाइ म 5 लाख रुपियाँ लिन्छ, दाइ म कसरी घर जाउँ भन्ने भने तपाईँ जानुहोस् बहिनी भनेको छु। यो 5 लाख रुपियाँ एजेन्टको नाम खुलाउनु भएको छैन। यदि 5 लाख बहिनीको यदि एक हप्ता 2 हप्ताभित्र त्यो एजेन्टले चाहिँ 5 लाख रुपियाँ फिर्ता गरेन भने तपाईँ उपमेयर यहीँ हुनुहुन्छ, तपाईँले मलाई साथ दिनुपर्छ, तपाईँहरूमा लड्नुपर्छ। 5 लाख दिनु मानव बीच विघटनको लागि मुद्दालाई कहाँ लड्नु पर्ने त्यसलाई मजाले हालिन्छ। यो कुरा चाहिँ तपाईँले मिडिया त्यहाँसम्म पुऱ्याइदिनुहोस्। ती एजेन्टको नाम नखुलाउँ, बहिनीले नखुलाउने भन्नुभएको छ। उहाँ कोलपुरको हुनुहुन्छ अरे होइन, उहाँको नम्बर मसँग छ, नाम समेत छ होइन, उहाँले मोबाइल स्विच अफ गरेर बस्नु भएको छ अरे। उहाँलाई अहिले हामीले नेपाल उसमा के अरे जिल्ला प्रहरी कार्यालयमा जाने भने उहाँको 1 सेकेन्डमा सिडिआरबाट उहाँको चाहिँ सब कुरा 3 पुस्ता पत्ता लगाउन सकिन्छ। उहाँले आज मोबाइल मान्छेले फसाउने मोबाइल लगाएर उहाँले बिचमा चाहिँ मेरो नाम ल्याएछ भने के टर्चर दिने उहाँहरूलाई। फेरि पनि भने मैले जो चन्द्रकला बहिनी होइन प्रतिभा बहिनीको चाहिँ यहाँ मैले एक शब्द मात्र भने तपाईँलाई चाहिँ मानव बीच विघटनको मुद्दा हालिदिनु कि पैसा तिर्नुहुन्छ भनेपछि उहाँलाई चाहिँ 15 दिनपछिको चाहिँ उहाँलाई चाहिँ 50,000 दिए। यो कुरा हामीले खबरदारी पनि गर्न जरुरी छ। तपाईँ हामी हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई अतिथि किन बोलायो भने चाहिँ तपाईँले पनि साथ दिनुपर्छ। तपाईँहरूलाई अतिथि किन बोलायो भने चाहिँ तपाईँहरूलाई चाहिँ समाजले किन तपाईँलाई हामीलाई अतिथि बनाउँछ, अगाडि किन बनाउँछ, कोही बोलिदिनुहुन्छ कि भनेर हो। तपाईँलाई चाहिँ कतिपय साथीहरूलाई मैले अर्को के पनि निवेदन गर्छु भने तपाईँहरूले कतिपय हाम्रो नेताजीहरूको हाम्रो अथवा भनौँ न तपाईँहरूको हाम्रो आफैमा पनि फोन नउठाउनु चलन छ। तपाईँका फोन आउँछ राति उठाइदिनुहोस् प्लिज, किनकि समस्या होला कि आश गरेर आउँछ। यदि म चाहिँ अरू जस्तो म्यासेज स्किप गर्दा भए राति 11 बजे त्यो निर्मला बहिनीको म्यासेज अरू रोज रिप्लाई नगर्दा भए के हुन्थ्यो त? उहाँ त सायद जिउडा फर्किनु हुन्थेन भन्नुहुन्छ दिदी। दाइ म त्यस दिन तपाईँले म्यासेज रिप्लाई नगरेर त म त सोलमा पासो लगाएर म रेडी भइसकेको थिएँ, तर छोरीको मात्रै याद आइरहेको थियो भन्नुभयो। उहाँको छोरीको अपाङ्ग छोरी, त्यो पनि एउटा आँखा गुमाइसकेको छोरी, हेर्नुहोस् त उहाँको त्यो अवस्था। छोरीले गर्दा भन्दा म त्यहाँसम्म पुगेँ। दाइ तपाईँले मात्रै 10-5 मिनट गर्दा म चाहिँ मेरो चाहिँ म रेडी भएर सोल लिएर गएको मान्छे, टोइलेटमा गएको मान्छे तपाईँ रिप्लाई गर्दा बचेँ भन्नुहुन्छ। त्यही कारण योले चाहिँ के पनि गर्नु भएको छ, कसैले फोन गर्छ भने प्लिज तपाईँहरूले फोन उठाउने काम गरिदिनु होला, रिप्लाई गरिदिनु होला। यो क्लास यो चाहिँ यो सबैले चाहिँ नोट गरिदिनु होला। त्यो भएको कारणले फेरि पनि भने मैले चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय नेपाली सेवा समाजलाई जो सहयोग गरिदिनु भयो होइन, चाहिँ यहाँसम्म ल्याइदिनुलाई विशेष विशेष धन्यवाद। हाम्रो राजेन्द्र रसाइली सर, उहाँ तनहुँको हुनुहुन्छ। हामीलाई होइन अन्तर्राष्ट्रिय नेपाली सेवा समाजले भनिसकेपछि जो हाम्रो चाहिँ तनहुँको मान्छेले जो हाम्रो सुर्खेतको बहिनीले चाहिँ हामी रोल्पा, तनहुँ होइन, दाङ होइन, सुर्खेत, रुकुम गरेर हामी त्यस्तै अन्य अन्य देशहरूको लागि हामी उहाँलाई बचाइरहेको छौँ भनेपछि यी फसाउनेहरूलाई तपाईँ हामी बोल्नुपर्छ, गर्नुपर्छ। अर्को चन्द्रकला बहिनीको त्यही समस्या छ होइन, प्रतिभा बहिनीको त्यही समस्या छ, उहाँ बहिनीको छ। विशेष गरी उहाँलाई मेन्टली चाहिँ समस्या चाहिँ निर्मला बहिनीलाई छ। फेरि पनि भने यदि ती फसाउने एजेन्ट उहाँको भेनाजु को को साइन लाउनुहुन्छ, त्यो ज्वाइँ को को लाउनुहुन्छ, तपाईँलाई केही परवाह छैन। 5 लाख रुपियाँ उहाँलाई दिएर यदि मुक्ति पाउनु भएन भने हुमादीले पक्कै प्रतिवाद गर्नुहुन्छ, तपाईँहरूमा लड्नुपर्छ। बस यति चाहिँ म चाहिँ हात उठाएर भने त्यो चाहिँ यो चाहिँ के ठेस आउँछ त्यो गर्न तयार छौँ हामी। यति चाहिँ जो भयो होइन, त्यो भएको कारणले चाहिँ बहिनी तपाईँ ढुक्क हुनुहोस्। म अघि नै भने किन ढिलो उहाँलाई कन्सल्ट गर्दै थिएँ, तपाईँ टेन्सन नगर्नुहोस् भने मेरो कहानी सुनाएँ उहाँलाई। मैले पनि भने म पनि ती कुवेतमै अस्ति पनि खुला थिएँ, म चाहिँ कुवेत जाने भनेर 20 महिना चाहिँ दिल्लीमा फसाइ मागेको मान्छे, तीमाथि चाहिँ महिनाको 30 केजी सुक्खामा चाहिँ भेडा चढाउने घाँस काट्ने गरेको, ती कुवेत नै गरेको मान्छे म हो त। त्यो कुरा मलाई थाहा छ नि त, त्यो बहिनीको कुरा त्यो पो हामीले गरिरहेको छ त। त्यो भएको कारणले बहिनीलाई सबै गरे बहिनी चाहिँ अलिकति केही कम्फर्टेबल हुनुभएको छ, त्यो भएको कारणले अलिकति गरिरहनु भएको छ। अझ पनि के भनिरहनु भएको छ भने चाहिँ कति उहाँलाई भरम फैलिएको छ भने चाहिँ बहिनीको दिमागबाट अझ पनि मिडियापट्टि अझ विश्वास गएको छैन कि। उहाँले त दाइ सबै कुरा खोलिदिनुहुन्छ, विशेष बात गर्नुहुन्छ, आज छोडेर गइहाल्नुहुन्छ भने। र मिडिया साथीले पनि के गर्नु होला भनेपछि कसैको इन्टरभ्यू कसैको ल्याइदिन्छ भने प्लिज एक एक हप्ता दुई दिनमा एकपल्ट फलोअप चाहिँ गरिदिनु होला। तपाईँको हामीले इन्टरभ्यू त ल्याउँ, सहज भयो कि असहज भयो भने फलोअप चाहिँ हामीले गर्नैपर्छ। इभन चाहे जनप्रतिनिधि हुनुहुन्छ, चाहे हामी समाजसेवी हौँ, चाहे तपाईँहरू चाहिँ कुनै प्रकारको फलोअप चाहिँ गर्नुपर्छ। 15-10 दिनपछि तपाईँको के भयो, हामीले साँच्चै त्यहाँ गएर गयो कि होइन? कमसेकम तपाईँहरूलाई हामीले अतिथि बनाएको छौँ, तपाईँले कमसेकम अन्तर्राष्ट्रिय नेपाली समाज तीन बहिनीको के अवस्था भने पक्कै सोधिनुहुन्छ भन्दै मैले अलिकति लामो पनि बोलेँ, प्रस्ताव गरेँ। र यहाँसम्म टिकट ल्याउनु हुने विशेष दिनुहुने पुष्पा दिदीले योभन्दा पहिला म थबाङको कार्यक्रमलाई जाँदाखेरि दिदीले एकदमै मन छोएर भाइ यो संस्थामा म पनि के सहयोग गर्न चाहन्छु, म गर्न चाहन्छु भनिरहनु भएको थियो। दिदी त्यो अवस्था आउँछ दिदी भन्ने गर्दाखेरि समयवश त्यो कसले चाहिँ एकजना टिकट चाहियो सर, अब मैले चाहिँ 6-7 जनाको टिकट काटेर पठाइरहेको छु, अब कम छ सक्नुहुन्छ गरिदिनुहोस् भन्दाखेरि म हस्पिटलबाट 9 बजे 8:30 बजे भएको थियो होला। म चाहिँ अहिले जो रोल्पा दुर्घटना भएको छ, दुःखद घटना, ती बहिनीले त्यहाँ पनि एउटा त्रिपणा बाठा हुनुहुन्छ, उहाँलाई एकदम गाह्रो भइरहेको छ, कन्सल्ट गरिरहेको छु। उहाँलाई कन्सल्ट गरेर आउँदै गर्दाखेरि उहाँ फोन आएपछि म फेरि दिदीलाई यहाँनिर समय बसेपछि त्यसै दिन दिदी आउनु भएको रहेछ, यहीँ भेट भयौँ। दिदीलाई दिदी यस्तो 8:30 बजे थियो साँझ, दिदी भेटौँ भने म दिदीलाई भेटेँ। दिदी यस्तो छ भाइ गर्छु नि किन नगर्ने भनेपछि एउटा टिकट उहाँले दुबई के अरे कुवेतबाट यहाँ आउनुसम्म टिकट स्पोन्सर गरिदिनु भयो दिदी, विशेष विशेष धन्यवाद दिदी। तपाईँले दिदीले भन्नु भाइ यो त यो कहिलेकाहीँ हामीले त्यत्तिकै पनि हराएर पनि जाने चिज हो भन्नुभयो, त हराएर जाने चिजले कहिले चाहिँ कसैको ज्यान त बस्ने रहेछ नि होइन। त्यो 30,000 ठुलोभन्दा त ठुलो त आज त बहिनीको ज्यान भयो, यहाँसम्म आउनु विशेष विशेष धन्यवाद। र सम्पूर्ण यहाँ चाहिँ जो अहिलेसम्म यो पत्रकार साथीहरूले जो अन्तर्राष्ट्रिय नेपाली सेवा समाजको एउटा जुन कुरा यहाँ।